नमस्कार, म सुनित प्रसाद भट्ट, नवदुर्गा आयुर्वेदिक मेडिकल हल, देहीमाण्डो, बैतडीबाट। कोही कोही भागमा असर भयो थियो? पेट, कम्मर, मुन्डा, हात, खुट्टा?
पहिला बायाँ खुट्टो ओसायो, ऊ घुँडा ओसायो, घुँडा ओसाएपछि यो कमरै चिर्कन्या, यो खुट्टा हात खुट्टा चिर्कन्या, ऊ त्यो खुट्टामा गयो तो चिर्कन्या निको भयो, घुँडा दुख्या, हात खुट्टा पड्या, पिड हुन्या, खुट्टालाई हातलाई पिड हुन्या, कमर दुख्या। यहाँकी त हजुरकी यो आयुर्वेदकी दबाई खानाले मेरा राम्रो भयो।
हजुरको परिचय बठी, हजुरको हजुर, नाम ठेगाना।
नाम पार्वती चन्द।
हजुरको घर कहाँ भयो?
कपर्ता।
कपर्ता। हजुरलाई समस्या सुरुमा कब भयो थियो, के भयो थियो, कसो भयो थियो?
मलाई सुरुमा त मलाई हो गया 7 वर्ष हो गया। यो पहिले यो खुट्टामा भयो, यो बायाँ खुट्टामा, त्यो खुट्टो ओसायो, त्यो खुट्टो ओसाएपछि सल्लाह मैले गोली खाने गरेँ, गोली खान्ज्या मात्र निको हुने। आज गोली खाइया भोलि देखा मुठी उस्तो हुने। 4 वर्ष पुरा खाया। ऊ यहाँ म दबाई लगायो।
कोही कोही भाग सुरुमा हजुरलाई कोही कोही भागमा असर भयो थियो? पेट, कम्मर, मुन्डा, हात, खुट्टा?
पहिला बायाँ खुट्टो ओसायो, ऊ घुँडा ओसायो, घुँडा ओसाएपछि यो कमरै चिर्कन्या, यो खुट्टा हात खुट्टा चिर्कन्या, ऊ त्यो खुट्टामा गयो तो चिर्कन्या निको भयो, घुँडा दुख्या, हात खुट्टा पड्या, पिड हुन्या, खुट्टालाई हातलाई पिड हुन्या, कमर दुख्या। यहाँकी त हजुरकी यो आयुर्वेदकी दबाई खानाले मेरा राम्रो भयो।
हाम्रो मेडिकलबाट औषधि उपचार गरेर विशेष गरेर वात सम्बन्धी समस्याहरूलाई लिएर आएका बिरामीहरू ठिक भए पश्चातको उहाँहरू कतिको भावुक भएर प्रतिक्रिया दिन्छन्, कतिको भगवान सरह मानेर विभिन्न कुराहरू गर्छन् अनि भावुक हुन्छन्, कतिले त आँसु पनि खसाल्छन्। सबैको भिडियो त बनाउन अलि गाह्रै पर्छ, सबैको बनाउन सकिँदैन। अब कसै कसैको नेगेटिभ प्रतिक्रिया पनि आउँछ, त्यो स्वाभाविक हो, त्यसमा छैन, त्यो अक्सर चाहिँ पोजिटिभ नै आउँछ। अनि हाम्रो चाहिँ आयुर्वेद अलि लङ टर्म जान्छ, खाने बित्तिकै अहिले खान्छु एकछिनमा आराम होला भन्ने हुँदैन, लामो जान्छ। लामो औषधि सञ्चालन गर्नै पर्ने हुन्छ आयुर्वेदबाट। कसैलाई चाहिँ हतार छ, मलाई अहिले चाहियो, अहिले चाहियो, अहिलेको अहिले भन्ने हुँदैन। हामी चाहिँ बिस्तार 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 बिस्तारै हुँदै कुरा हो यो चाहिँ आयुर्वेद चाहिँ। त्यसै क्रममा चाहिँ ठिक भइसकेका बिरामीहरूसँग कुराकानी गर्दा एकदमै राम्रो लाग्छ आफूलाई पनि। हामीसँग आज त्यस्तै एकजना आमा भनौँ, अब 70 वर्ष कटिसक्नुभयो, उहाँ चाहिँ मेलौली 2 नम्बर वडाका हुनुहुन्छ। उहाँको के छ, कस्तो छ, उहाँकै मुखबाट सुनौँ, हेरौँ। सुरुमा तम आया परार साल 2080 अनि सौना कति 32 गते, 32 गते सुरुमा दबाई ले गया।
हजुर, हजुर।
उही पछि दोस्रिया भदौ महिना, उही पछि एक महिना खाया, उही पछि बिचमा हजुरलाई त्यो ठिक होइगयो।
ठिक होइगयो, नाइ लग्यो।
उही पछि
नाइ लगथ्यौँ त अहिले आजि आषाढबठे कमर दुख्या सुरु भयो।
एक डेढ वर्ष पछि आज समस्या आयो।
एक डेढ वर्ष पछि समस्या देखियो। ऊ त हातखुट्टा चिर्कन्या, कमर चिर्कन चिर्कन त त्यो तल्लो होड ठिक भयो। कमर उभा, पिछेमा गोला उठ्या, पेटमा गोला उठ्या। ज्वरो यो सासै नफेर्न सक्या। तब म यहीँ सुर्ता पऱ्यो, तब यहीँको दबाई लग्यो। आइसकेर ठिक भइगया, भोलि भोकपति दाइन होइग्या, मेरो पिल्ला दाइन होइग्यो, देव पिल्ला दाइन होइग्या, तमलाई कि दाइन होइग्या, तमलाई निको होइजाऊ, मैले जाइँ।
ठिक, बिचमा ठिक भयो हजुरको, दोस्रियालाई ठिक होइजालो, निको होइजालो।
हजुर।
भने अनुसार गरेल्या, पछि केले सोध्नु पऱ्यो त मम्रो नम्बर छ नि, फोन गरेल्या जजियाले।
ल, ल।
ल, हुन्छ,
म धन्यवाद। हिट्ट नाइ सकौँ, बुवा लौलो, नातनी लौलो।
हुन्छ, जै लगायो हुन्छ, तमलाई मिल्छ।
हजुर, ल, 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 ल।
धन्यवाद, ल। यो भिडियोमा चाहिँ हेरिसकेपछि केही कुराहरू, सबै कुराहरू अन क्यामेरा हुँदैन। उहाँले दिएका भनेका शब्दहरू मनमा छोए, खुसी लाग्यो। मेरो आमा सरह, हजुरआमा सरह मान्छे, खुसी लाग्यो मनभित्रबाट। ल, यति राम्ररी आशिष दिनुभयो, आशिष दिनुभयो, राम्रा राम्रा कुराहरू भन्नुभयो, धेरै भावुक हुनुभयो, राम्ररी यसो ढोग्नुभयो, तपाईँ नै जे हुनुहुन्छ जस्तो हुनुहुन्छ भन्नुभयो। अनि मलाई पनि भिडियो बनाउन मन लाग्यो, उहाँलाई को चाहिँ अनुमति लिएँ, म हजुरको एउटा भिडियो बनाउन चाहन्छु भने।
हुन्छ भन्नुभयो। अनि उहाँको पर्मिसन लिएर एउटा सानो भिडियो बनाएँ। यदि तपाईहरूलाई पनि बाथ सम्बन्धी, प्यारालाइसिस सम्बन्धी, हात खुट्टा कम्मर दुख्ने, टाउको दुख्ने, चिसोमा बादल लागेको दिन बढी हुने लगायत अन्य कुनै पनि प्रकारका समस्याहरू छन् भने हाम्रो चाहिँ पूर्ण रूपमा आयुर्वेदिकबाट चाहिँ उपचार हुन्छ औषधिहरू मार्फत। हजुरहरू पनि सम्पर्क गर्नुहोला, यति भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला, फेसबुक च्यानल पेजहरू फलो गरिदिनुहोला। आगामी भिडियोहरूमा अवश्य भेट्नेछौँ। यस्तै भिडियोहरू हाम्रो चाहिँ युट्युबमा अभाइलेबल छ, फेसबुकमा छ, हेर्न सक्नुहुनेछ। धन्यवाद।